पश्चिम नेपालका 10 खबर।
दुई दिनअघि नेपालगञ्जको एक होटलबाट 14 जना जुवाडेलाई पक्राउ गरिएको प्रहरीले शुक्रबार राति खजुराबाट 5 जना जुवाडेलाई पुनः पक्राउ गरेको छ। नेपालगञ्जका विभिन्न 4 होटलबाट आपत्तिजनक कार्यमा संलग्न 45 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बर्दियामा विद्यालयमा अध्ययन गर्ने 80% किशोरीमा रक्त अल्पता देखा परेको छ। देशको वर्तमान आर्थिक अवस्था र स्रोत सङ्कुचनको सम्भावित अवस्थालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको खर्च नियन्त्रण गर्न तथा मितव्ययिता अपनाउन मातहत निकायलाई निर्देशन दिएको छ। उच्च अदालत तुलसीपुरले आइतबारदेखि मुद्दा दर्ता तथा सुनवाईको काम सुरु गरेको छ। हुम्लाको उत्तरी नाम्खा गाउँपालिका 5 हिल्सा सहित जिल्लाभरका उच्च भेगमा यो वर्ष पहिलो पटक हिमपात हुँदा जिल्लाभर चिसो बढेको छ। जुम्लाको ऐतिहासिक सिङ्जा क्षेत्रमा अहिलेसम्म इन्टरनेट सेवा पुग्न सकेको छैन। बैतडी जिल्लाको सुर्नया गाउँपालिकाका युवाहरूले गत जेठ महिनामै सूचनाको हक प्रयोग गरी दुई पटक निवेदन दिँदा पनि सूचना नदिएको भन्दै तालाबन्दी गरेका छन्। बाँकेमा 415 जना नयाँ मतदाता थपिएका छन्। र डोटीको जोरायलमा इभी हाइस दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्।